म रजिन थापा मगर। म आज हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा म हजुरहरूलाई सिकाउने छु कि हामीले टिकटकको कमेन्टमा रिप्लाई भिडियो बनाउँदा ड्राफ्टको भिडियोलाई कसरी पोस्ट गर्ने, ड्राफ्टको भिडियोलाई हामीले कमेन्टको रिप्लाई भिडियो कसरी बनाउने, आज हामी त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला, स्किप नगरिकन अन्त्यसम्म नै हेरेर साथ दिनुहोला। अब लागौँ मोबाइलको स्क्रिनतर्फ। साथीहरू, तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा स्वागत छ। यता साइडमा देख्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिन मैले हजुरहरूलाई सेयर गरिरहेको छु। टिकटकको रिप्लाई भिडियोमा बनाउँदा ड्राफ्टको भिडियो कसरी हाल्ने त्यो बारेमा म हजुरहरूलाई देखाउने छु। सर्वप्रथम त हामी यहाँ टिकटक एप्स खोल्न गइरहेका छौँ। टिकटक एप्स खोलिसकेपछि प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि यो मेरो ड्राफ्ट भिडियो देख्न सक्नुहुन्छ। यो फर्स्टमा रहेको भिडियोलाई म हजुर पोस्ट गरेर देखाउने छु है। अन्त त्यसको लागि अब पहिला कुन कमेन्टको रिप्लाई दिने हो, पहिला त्यो कमेन्ट हेर्नुहोला। यसरी कमेन्ट बक्समा गइसकेपछि म यो फर्स्टमा रहेको कमेन्टको भिडियो बनाउने छु। त्यो कमेन्टलाई पहिला फेभरेट गर्नुपर्ने हुन्छ। मैले अलरेडी फेभरेट गरेको रहेछु। कमेन्टलाई फेभरेट गरेर राख्नु होला। कमेन्टलाई फेभरेट गरिसकेपछि एकचोटि ब्याक जानु होला अनि फेरि ड्राफ्टको भिडियो जानु होला। ड्राफ्टको भिडियो ओपन ड्राफ्टमा जानु होला र ड्राफ्टको भिडियोमा हजुरले कुन भिडियोलाई रिप्लाई भिडियो बनाउन चाहनुहुन्छ त त्यो भिडियो ओपन गर्नु होला। देख्न सक्नुहुन्छ मैले मेरो भिडियो ओपन गरिसकेको छु। अब ओपन गरिसकेपछि अब एकचोटि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि कन्टिन्यू रेकर्डिङमा जानु होला। कन्टिन्यू रेकर्डिङमा गइसके पछाडि अब यहाँ देख्न सक्नुहुन्छ Q&A यता साइडमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ फेभरेटमा देख्न सक्नुहुन्छ। फेभरेटमा यहाँ हामीले फेभरेट गरेको कमेन्ट यहाँ बसेको हुन्छ, त्यो कमेन्टमा क्लिक गर्नुहोला र राइट क्लिक गर्नुहोला। र यसरी हामीले अब यसो यति गरेपछि हजुरले नेक्स्ट गर्नुहोला। यहाँ केही क्याप्सनहरू लेखिदिनु होला, ह्यासट्याग युज गर्नुहोला र भिडियो पोस्ट गरिदिनु होला। सो गाइस, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। म फेरि फेरि हजुरहरूको सामु यस्तै यस्तै नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। फेरि फेरि अर्को न अर्को नयाँ भिडियोमा भेट हुने बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।